नमस्कार, म राम सागर। म्यानमार अर्थात् बर्मा एक समय विश्वको धनी देशहरूको सूचीमा पर्ने म्यानमार आज विश्वको सबभन्दा गरिब राष्ट्रमध्येको एक हो। त्यहाँ रहेको रोहिङ्ग्या प्रजातिको मुस्लिम समुदायलाई दुनियाँमा सबभन्दा कम महत्त्व दिएको पाइन्छ। आज यो भिडियो मार्फत यस्तो जानकारी दिँदैछु, सायद तपाईँहरूलाई थाहा नभएको हुनसक्छ। म्यानमारको नाम बर्माबाट 1989मा म्यानमार बनाइएको थियो। 1890को दशकमा बर्मा ब्रिटिस इन्डियाको हिस्सा थियो। ब्रिटिस इन्डियाबाट बर्मा 1937मा अलग भएको हो, जसको स्वतन्त्रता 1948मा प्राप्त भयो र त्यसपछि मात्र पहिलो राष्ट्रपति र प्रधानमन्त्री चुनिएको थियो। तर 1962को दौरानमा त्यहाँ सैनिक तानाशाहको जन्म भयो, जो मिलिटरी जुन्टाको नामबाट चिनिन्थ्यो। तर 2010को चुनावपछि 2011मा सैनिक शासनको अन्त्य भयो। 2015मा फेरि एक नयाँ चुनाव भयो र 2016मा नयाँ पार्लियामेन्ट गठन भयो। म्यानमारको धेरैजसो मानिस बौद्ध धर्मको पालना गर्छन्। यहाँ मुसलमानको सङ्ख्या लगभग 4.5%देखि 5%सम्म रहेको छ। म्यानमारमा दुई किसिमको मुसलमान पाइन्छ। एक म्यानमारकै बासिन्दा हो, जो याङ्गुनमा धेरै सङ्ख्यामा रहेको छ, र अर्को हो रोहिङ्ग्या मुस्लिम। यिनीहरूको बसोबास रखाइन राज्यको पश्चिममा रहेको छ, जो अल्पसङ्ख्यक प्रजातिमा पर्दछन्। यिनीहरूको कुल जनसङ्ख्या लगभग 8देखि 10 लाखको हाराहारीमा रहेको छ। 2012मा जब नयाँ सरकार आयो, रोहिङ्ग्या समुदायलाई म्यानमारको हिस्साबाट वञ्चित गराइदियो र यिनीहरूलाई नागरिकता दिएन। म्यानमारको धेरैजसो मानिसहरू रोहिङ्ग्या मुसलमानलाई म्यानमारको बासिन्दा नरहेको ठान्छन्। यिनीहरू बङ्गलादेशको बङ्गाली हुन्। त्यसैले त्यहाँ धेरै पटक दङ्गा भयो र हजारौँ रोहिङ्ग्यालाई खुलेआम काटिदियो। सिर्फ यति मात्र होइन कि त्यहाँ समाचार सङ्कलन गर्ने क्रममा स्वयं पत्रकारहरूलाई पनि मारिदियो। म्यानमारमा जब ब्रिटिस शासन लागू थियो तब दक्षिण पूर्वी एसियाकै दोस्रो धनी देशको रूपमा चिनिन्थ्यो। तर पछिल्लो केही समय त्यहाँ भइरहेको दङ्गा र अत्याचारको कारणले विश्वको कयौँ देश म्यानमारको विरुद्ध लाग्न थाल्यो र देशको अर्थतन्त्रलाई नोक्सान गरिदियो। यहाँ अशान्तिको कारण म्यानमार भित्रिने अन्तर्राष्ट्रिय पर्यटक एकदमै कम रहेको छ। मिलिटरी शासनकालमा यहाँको धेरै सम्पत्ति यसको सहयोगीलाई गयो। यहाँ अन्य देशको तुलनामा भ्रष्टाचारीहरूको सङ्ख्या अत्याधिक छ। म्यानमारमा काम गर्नेहरूलाई दुनियाँको सबभन्दा पिछडिएको मानिन्छ र यो देश विज्ञान र प्रविधिमा धेरै पछि छ। यहाँको शिक्षा व्यवस्था सरकारको मुडमा निर्भर छ। उदाहरणलाई हेर्ने हो भने म्यानमार सरकारले पहिले घोषणा गर्यो 80% शिक्षित छ, तर पछि युनाइटेड नेसनबाट कर्जा पाउनको लागि शिक्षितको हार 80%बाट घटाएर 19% गरिदियो। यहाँको धेरैजसो मानिस चिनिया तिब्बतियन भाषाको प्रयोग गर्छन्। यहाँको राजधानी नेपिदाओ हो, तर यहाँको सबभन्दा ठुलो सहर याङ्गोन हो। यहाँको 25% इन्कम याङ्गोनबाट प्राप्त हुन्छ। यहाँको 30देखि 35 वर्षसम्मको महिलाहरूको 25% भन्दा बढीको अहिलेसम्म बिहे भएको छैन।